साथीहरू रात्रिकालीन नमस्कार। बिजी नेपालमा तपाईँहरूलाई स्वागत छ। हामी यति बेला टियु क्रिकेट मैदानमा छौँ। टियु क्रिकेट मैदानको यो रात्रिकालीन अपडेटमा छौँ। रात्रिकालीन अपडेटमा यति बेला हामी यो यस साइडमा झमझम मिठो पानी परिराखेको छ। पानी सँगसँगै कामहरू पनि यस साइडको सबै कामहरू सम्पन्न भइसके पछाडिको अवस्था हो यो अहिले। त्यसमा लाग्न पर्ने कुर्सीदेखि लिएर तपाईँको रेलिङहरू सबै चिजहरू त्यसमा फिनिसिङको अवस्था छ। सँगसँगै यो ड्रेनेजको एरिया सबै सम्पन्न भइसकेको छ। यो हाम्रो यो वेस्ट साइड हो। वेस्ट साइडको चाहिँ एउटा ब्लकले कुर्सी कुरिरहेको छ। केही कारणवश त्यसमा अझै कुर्सीहरू जडान हुन सकेको छैन। अलिकति त्यसमा चाहिँ केही सामानहरू अपुग सामानहरू चाहिँ आउनलाई अलिकति यो सीमा पारको चाहिँ सामान आउनु हुँदाखेरि चाहिँ अलिकति केही कठिनाइहरू, त्यो प्रक्रियाहरूलाई चाहिँ अलिकति समय लाग्ने भएको हुनाले अलिकति केही समय लाग्यो। हामी सोचेको समयमा त्यो कुर्सीहरू जडान गर्न सकिरहेको छैनौँ। यो तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यो एक्सटेन्सन जोइनको कामहरू यस साइडमा सबै सम्पन्न भइसके पछाडि तलदेखि माथिसम्म देख्न सक्नुहुन्छ। यो चाहिँ यस साइडमा हुनुपर्ने कामहरू अब लगभग लगभग तपाईँको सम्पन्न भइसकेको छ। र यति बेला यस साइडमा बाँकी भनेको हाम्रो सिलिङको रङहरू पनि लगाइराखेको छ। रङहरू पनि आजबाट कलरहरू फाइनल भइसके पछाडि भोलिबाट रङले पनि द्रुत गतिले लिन्छ। हामी अब यसरी भिडियो खिच्दै हामी टप भागमा पुग्छौँ। टप भागबाट खिच्दै खिच्दै तल आइसके पछाडि सम्भवतः यो टियु साइडको अब यो भिडियोबाट अन्तिम तथा एउटा चाहिँ अन्तिममा फाइनल भिडियो आउनेछ। र सम्भवतः यो बिजी नेपालबाट चाहिँ यो अन्तिम अन्तिमै भिडियो भन्नुपर्छ। 2-4 दिन बाहिर जाने हिसाबले 2-4 दिन विशेष अरू प्रोजेक्टको हिसाबले बाहिर जानुपर्ने हुँदा यस टियु मैदानबाट बाहिर जाँदैछौँ। र साथीहरू इन्ट्रेस्ट रहनुभयो भने बाहिरको भिडियोहरूमा पनि हामी केही भिडियोहरू देखाउनेछौँ। भ्यालीभन्दा बाहिर पश्चिम जाजरकोटमा, जाजरकोटतिरको कोही साथी हुनुहुन्छ भने जाजरकोटमा भेट्नुपर्छ हामी। यो तपाईँको यो साइड हेर्नुहोस्, वेस्ट साइड। र समग्र तपाईँहरूलाई बिजी नेपाललाई माया गरिरहनु भएको छ, त्यसको लागि चाहिँ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। जसरी माया गर्नुभएको छ क्रिकेट प्रेमी साथीहरूले, त्यसको लागि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र बिजी नेपालबाट आउँदा दिनहरू पनि हाम्रो बिजी कन्स्ट्रक्सनका प्रोजेक्टहरू हामी यस च्यानलबाट प्रकाशन गर्नेछौँ। साथीहरूलाई माया लाग्छ भने आफ्नो धारणाहरू राख्नुहोला। साथीहरूलाई झमझम पानी पर्दा यो रङ्गी बिरङ्गी टियु मैदान आफैमा रमाइलो छ। र साथीहरूसँग पनि यो मैदानबाट धेरै साथीहरूसँग जोडिन पाउँदा म आफूले आफूलाई पनि एकदम खुसी लागेको छ। धेरै साथीहरूले माया गर्नुभयो, च्यानललाई पनि माया गरिदिनु भयो र यसरी दिनौँ भिडियो अपलोड गर्नलाई म पनि साथीहरूको मायाले गर्दाखेरि अलिकति रमाइलो लाग्यो, इन्ट्रेस्ट लाग्यो सबैसँग यो च्यानलमा जोडिँदा। आउँदा दिनहरूमा पनि साथीहरूलाई राम्रो लागेमा आफ्नो धारणाहरू राख्नुहोला। अरू अरू भिडियोहरूमा पनि हामी यसै च्यानलबाट सक्ने राम्रो कोसिस गर्नेछौँ। आफ्नो सुझाव सल्लाह प्रतिक्रियाहरू के कस्तो लाग्छ दिनुहोला। आफ्नो धारणाहरू नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नछुटाउनु होला। सँगसँगै आज टियु मैदानको हामी जेनेरेटर हाउसको अन्तिम ढलान पनि अब यसमा कङ्क्रिटको काम आजदेखि टियु मैदानमा कुनै पनि कङ्क्रिटको कामहरू चाहिँ अहिलेको फेसको कामहरू चाहिँ आज चाहिँ अन्तिम ढलान हुनेछ साथीहरू। र भिडियोहरूमा त्यो ढलानहरू पनि केही झलकहरू हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, अहिले त्यो बेला रातिको समयमा कस्तो देखिन्छ टियु मैदान तपाईँ आफैले हेर्न सक्नुहुन्छ। अन्त विशेष अपडेटहरू च्यानलबाट विशेष च्यानलबाट पाइरहनु भएको छ। यो चाहिँ बिना एडिटिङ जे छ जस्तो छ साथीहरूको मायाको लागि दिइरहने गरेको भिडियोहरूलाई चाहिँ यसले खिचिराखेको छु। यो सुनसान, यो रमाइलो, यो रङ्गी बिरङ्गी चाहिँ टियु मैदान। टियु मैदानको यो वेस्ट साइड हो। वेस्ट साइडमा बाँकी रहेको एउटा ब्लकमा कुर्सीको प्रतीक्षामा रहेको यो ब्लक छ। आजदेखि चाहिँ रेलिङमा हुनुपर्ने कामहरू सम्पूर्ण कामहरू समापन भइसके पछाडि अब यो वेस्ट साइडले चाहिँ आफ्नो एउटा रेलिङको काम चाहिँ बाँकी रहेको छ। त्यो अलिकति केही समस्याको कारण रेलिङको काम के अरे तपाईँको कुर्सीको काम चाहिँ समयमा हामीले सोचेको समयमा सम्पन्न हुन सकेन। अझै 2-3 दिन अझै लम्बिने देखियो।
र हाम्रो हिसाबले सबै चिजको माहौल मिलेको हिसाबले आजसम्म सम्पन्न भइसक्ने स्थिति थियो। कारणवश अब हाम्रै कारण, अरूलाई दोष भन्दा पनि हाम्रो आफ्नै कारणले कुर्सीहरू आउन अलिकति ढिला भयो। यो चाहिँ कस्तो पनि हो भने यो हामी नेपालबाटै खरिद गरेर यस्तो सजिलो होइन, यसका चाहिँ अलिकति प्रक्रियागत हिसाबमा चाहिँ अलिकति समय लाग्यो यसलाई। अरू बाँकी तल्लो भाग र माथिल्लो भाग दुइटैमा कुर्सीहरू सबै जडान भइसके पछाडिको दृश्य हेर्नुहोस्। रात्रिकालीन माथि घेराबार पनि तपाईँको धेरै जसो ठाउँमा घेराबार लगाइसकेको अवस्था छ। त्यो बेला यो देख्न सकिन्छ। यो चाहिँ वेस्ट साइड हो। अरू बाँकी आज हाम्रो अर्को लेटेस्ट खबर चाहिँ हाम्रो त्यो मैदानको र कङ्क्रिटको काम चाहिँ आज जेनेरेटर हाउसबाट पनि अन्तिम ढलान भइरहेको छ अहिले। सम्भवतः यति बेला सकिसक्यो होला, म पुग्दैछु। त्यो भिडियोमा के अपडेटहरू जोड्नेछु त्यसको पनि साथीहरू च्यानललाई माया गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सकेसम्मको ताजा अपडेट दिने कोसिस गर्नेछौँ। तर दुई चार दिन चाहिँ अब यस त्यो मैदानबाट म पनि बाहिर जाँदैछु। साथीहरू इन्ट्रेस्ट हुनुभयो भने बाहिर बाहिर अब नयाँ नयाँ ठाउँको जाजरकोटतिरको एउटा भिडियोहरूमा रमाइलो नयाँ ठाउँको अनुभव ल्याउँला भिडियोबाट। त्यति बेला हाम्रो चाहिँ यो जेनेरेटर हाउसको धमाधम ढलान हुँदैछ। ढलान गरेर झन् अनि अब आधा आधी सकिन थालिसकेको अवस्था हो। र भोलिबाट चाहिँ यहाँनिर चाहिँ हामी तपाईँहरूले देख्न सक्नुहुन्छ ट्रसहरू बन्नेछ, लाग्नेछ। ट्रसहरू चाहिँ तयारी अवस्थामा छ। ऊ ट्रस आफैलाई चाहिँ फिल्डमा जानलाई हतार भइसकेको छ। सँगसँगै घेराबारको लागि देख्न सक्नुहुन्छ यसरी बार बार नै पोलहरू जाम भइसकेको छ। भोलिबाट तपाईँहरू यहाँनिर जस्ताहरू लागेको पनि देख्न सक्नुहुन्छ। जेनेरेटर हाउसको एरिया कुरा गर्नुहुन्छ भने हाम्रो 13 मिटर बाई 13 बाई 15 मिटरको एरिया छ। यसमा ट्रस बन्ने चाहिँ तपाईँको हाम्रो यो एरियामा मात्रै चढाउँछ। त्योभन्दा बाँकी तपाईँले उतापट्टि देख्नुभएको भाग चाहिँ सबै यो भागहरू चाहिँ सबै खाली भाग हो। यो चाहिँ स्ल्याब बस्छ, भोलि जेनेरेटर बस्ने भागहरूमा चाहिँ। यो चाहिँ हाम्रो जेनेरेटर हाउसको लागि चाहिँ ट्रस पाइपहरू चाहिँ यसरी पहिले नै तयार भएर राखिसकेको छ। अब चाहिँ भोलि हामी ढलान गऱ्यो भने सम्भवतः हामी भोलि नै यसको पिलर उठाउँछौँ। यसमा चाहिँ फुल रूपमा चाहिँ यसमा ट्रसहरू लाग्दैन, आधामा चाहिँ हाम्रो ट्रस हुन्छ, सँगसँगै सिमेन्टै वालको चाहिँ वाल लाग्छ। अहिले चाहिँ यसरी चाहिँ हाम्रो इनामेल लाउनुभन्दा अगाडि लाग्ने प्राइम कोटहरू गर्दैछ। अहिले प्राइमर लगाएर, प्राइमर लगाएर सुकिसकेपछि फेरि यसमा चाहिँ एउटा इनामेल लाग्छ। इनामेल लगाइसके पछाडि, सुकिसके पछाडि तपाईँको भोलि हामी जब यसको चाहिँ तपाईँको पोल उठाउँछौँ, पिलर उठाइसकेपछि फेरि टपमा चाहिँ यसको चाहिँ तपाईँको यो चाहिँ हाम्रो पोस्टको लागि चाहिँ हाम्रो यो पाइप 6 इन्चीको पाइप दिन्छ, राउन्ड पाइप। र यो कति भागमा चाहिँ तपाईँको यो ट्रस लाग्छ भन्ने कुरा चाहिँ म फिल्डमै गएर देखाइदिन्छु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। यसरी साँचोको माध्यमबाट यसरी कुर्सी चाहिँ तयार गरिन्छ। यहाँ यसरी साँचो बनायो।
सँग गरिरहेको रहेछ भन्छ नि झन् मान्छेले।
त्यो चाहिँ सही सही होला।
धुलो सुलो छिर्दैन नि त मुखभित्र।
गुड। हो, हाम्रो हिरो भाइ ऊ एकदम सेफ्टी अपनाएर अब यसरी ऊ फिट गर्दै हो।
कति छ हौ यहाँ माला चाहिँ?
पुरै
कडा आउँदो रहेछ त यार।